नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् शुक्रबारबाट काठमाडौँभित्रका थप अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु। केही दिन अघि थापथली, मनोहरा र तीनकुनेमा रहेको सुकुम्बासी बस्ती हटाइएकोमा शुक्रबारबाट बल्खु, बंसीघाट, शङ्खमूल लगायतका क्षेत्रमा डोजर लगाएर हटाइयो। बर्खायाममा आउने बाढी र डुबानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न यो कदमलाई उच्च प्राथमिकतामा राखेको सरकारको भने दावी। श्रमिकहरूको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा मे दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रमको आयोजना गरी मनाइयो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष यसै दिन मनाउने चलन। दिवसका अवसरमा विभिन्न पार्टी निकट मजदुर संगठनबाट काठमाडौँमा र्याली निकालियो। दैनिक ज्यालादरी गरेर गुजारा टार्ने अनौपचारिक क्षेत्रका श्रमिकहरू भने अझै मारमा। 2570औं बुद्ध जयन्ती देशभर विविध कार्यक्रमका साथ श्रद्धा, भक्ति र शान्तिको सन्देशका साथ मनाइयो। लुम्बिनी स्वयम्भू बौद्ध लगायतका प्रमुख बौद्ध स्थलमा भव्य पूजा आराधना गर्ने बौद्ध धर्मावलम्बीहरूको घुइँचो। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने उभौली पर्व किराँत समुदायले पनि देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाए। जनताले दिएको म्यान्डेट अनुसार ठिक ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्न नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको सरकारलाई सुझाव। आफूहरू केही समय मौन रहेर मनोताको बीचमा सत्यको खोजी गर्ने प्रयासमा रहे पनि अब भने मौन व्रत तोड्नुपर्ने अवस्था आएको धारणा। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले पराजय भोगेकोमा चिन्ता नभई कमी कमजोरी खोज्नेतर्फ लाग्नुपर्ने भनाई। वर्तमान सरकारले नागरिकको अधिकार खोज्न लागेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको आरोप। वर्तमान सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेकाले सरकारको प्रारम्भिक लक्षण राम्रो नदेखिएको टिप्पणी। जनतालाई पीडा र यातना दिने गरी जनविरोधी काम नगर्न समेत सरकारलाई सुझाव। अन्तर्राष्ट्रिय समाचारमा आफ्ना बन्दरगाहहरूमा अमेरिकी नौसैनिक घेराबन्दी र सैन्य अपरेसनको विस्तार असहनीय भएको भन्दै प्रतिकार गर्ने इरानको चेतावनी। तेहरानले खाडी क्षेत्रलाई सुरक्षित गर्ने र जलमार्गको शत्रुको दुरुपयोगलाई हटाउने इरानी सर्वोच्चका नेता मुस्तफा खामेनीको भनाई। इरान सम्झौतामा सहमत नभए कसैले कल्पना नगरेको युद्ध पुनः सुरु हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। मध्यपूर्वको युद्धले विश्वव्यापी अर्थतन्त्रलाई घाँटी थिचिरहेको भन्दै संवादबाट समाधान गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। र खेल समाचारमा सन्दीप लामिछाने लिग 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बलर बने। युए विरुद्धको खेलमा ओपनर ब्याट्सम्यान आर्यन शर्मालाई आफ्नो 100 विकेटमा आउट गरेर सन्दीपले ऐतिहासिक कीर्तिमानी बनाए। आरएस पोखरा फुटबल क्लबको आयोजनामा पोखरामा शुक्रबारदेखि महिला गोल्ड कप सुरु। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। काठमाडौँभित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु। जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत बल्खु, बालाजु, बंसीघाट लगायतका क्षेत्रमा डोजर चलाइयो। नागरिकको जीवधनको रक्षा गर्न उच्च प्राथमिकताका साथ काम गरिरहेको सरकारद्वारा स्पष्ट। नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुरामा हात हाल्ने काम नगर्न सरकारलाई कङ्ग्रेस सभापति गगन थापाको सुझाव। वर्तमान सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेकाले प्रारम्भिक लक्षण राम्रो नदेखिएको माधव नेपालको तर्क। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570औं जन्म जयन्ती बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइयो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्वका अवसरमा भूमि स्थानमा पूजा आराधना। आफ्ना बन्दरगाहहरूमा अमेरिकी नौसैनिक घेराबन्दी असहनीय भएको भन्दै प्रतिकार गर्ने इरानको चेतावनी। आफूहरू तेहरानको सम्झौता स्वीकृतिको पर्खाइमा रहेकाले हार नमान्ने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। नेपाली टोलीका प्रभावशाली leg spinner Sandeep Lamichhane league 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बलर बन्न सफल। आफ्नो 100 विकेटमा युएका ओपनर ब्याट्सम्यान आर्यन शर्मालाई आउट गर्न सफल। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले काठमाडौँभित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। केही दिन अघि थापथली, मनोहरा र तिनकुनेमा रहेको अव्यवस्थित तथा सुकुम्बासी हटाइएकोमा शुक्रबारबाट भने काठमाडौँभित्र रहेका सबै अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरिएको हो। यस्तै बागमती र त्यसका सहायक नदी किनारमा जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत बल्खु र बसिङघाट क्षेत्रमा डोजर लगाएर बस्ती हटाइएको छ भने अन्य माथिल्लो तटीय क्षेत्रमा रहेका संरचनाहरूमा पनि हटाउने काम भइरहेको छ। बर्खायाममा आउने बाढी र डुबानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न सरकारले यो कदमलाई उच्च प्राथमिकतामा राखेको पनि प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। तत्काल जोखिम नभएका क्षेत्रमा भने वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापनको ठोस खाका तयार भएपछि मात्रै खाली गर्ने प्रक्रिया अगाडि बढाइने समेत सरकारले जनाएको छ। मे दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। यसपटक पनि नेपालमा समेत विभिन्न मजदुर संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाएका छन्। दिवसका अवसरमा विभिन्न पार्टी निकट मजदुर संगठनले काठमाडौँमा र्याली निकालेका छन्। त्यस्तै भक्तपुरमा नेमकिपा निकट मजदुरहरूले र्याली निकालेका थिए। उनीहरूले स्वदेशमा नै उचित रोजगारीको ग्यारेन्टीको माग गरेका छन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष यसै दिन यो दिवस मनाउँदै आइएको छ। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको छ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570औं जयन्ती भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिनुभएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायतका विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गर्ने गर्दछन्। बुद्ध जयन्तीका अवसरमा स्वयम्भू र बौद्ध सहितका काठमाडौँ उपत्यकाका बौद्ध गुम्बामा श्रद्धालुको घुइँचो लागेको छ। यस अवसरमा बौद्ध क्षेत्रमा विशेष पूजा आराधना, प्रवचन, दीप प्रज्वलन र सांस्कृतिक कार्यक्रम आयोजना गरिएका छन्। स्वयम्भूस्थित आनन्द कुटी विहारमा भगवान बुद्धसँग सम्बन्धित अष्टो धातु दर्शनका लागि सार्वजनिक रूपमा राखिएकाले त्यहाँ दर्शनार्थीको लामो लाम लागेको छ। साथै बौद्ध गुम्बाहरूमा भिक्षु तथा भिक्षुणीद्वारा शान्तिपाठ, ध्यान साधना तथा परिक्रमा कार्यक्रम पनि सञ्चालन गरिएको छ। यसैगरी बौद्धनाथ क्षेत्रमा भक्तजनले दीप प्रज्वलन गर्दै शान्ति र समृद्धिको कामना गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जनताले दिएको म्यान्डेट अनुसार ठिक ढंगले आफ्नो जिम्मेवारी निर्वाह गर्न सरकारलाई सुझाव दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषद उद्घाटन गर्दै सभापति थापाले सरकारको काम कारबाहीले देशलाई ठिक ढंगले अघि बढाउने नदेखिएको भन्दै म्यान्डेट अनुसार ठिक ढंगले आफ्नो जिम्मेवारी निर्वाह गर्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले आफूहरू केही समय मौन रहेर मौनताका बीचमा सत्यको खोजी गर्ने प्रयासमा रहे पनि अब भने मौन व्रत तोड्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। सभापति थापाले नदीको किनारामा बस्दै आएका नागरिकलाई हटाउने र उनीहरूलाई उचित व्यवस्थापन गर्ने अधिकार र जिम्मा कानूनले दिएको उल्लेख गर्नुभयो। कानूनको शासनको परिधिभित्र रहेर सरकारले सोच्दै गर्दा आफ्ना नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने उहाँको भनाइ छ। उहाँले सरकार कानूनको बलमा मात्रै अघि बढ्न खोजेको धेरै उदाहरण देखेकाले यसले कसैलाई पनि ठिक ठाउँमा लिएर नजाने बताउनुभयो। सभापति थापाले सरकारले अध्यादेश ल्याउन पाउने भए पनि त्यसका आधारमा तय गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै भाद्र 24 गतेको घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन आयोग बनाउने प्रतिबद्धता जनाए पनि त्यसबाट पछि हटेको उहाँले बताउनुभयो।
पछिल्लो केही समयदेखि मलाई र नेपाली कांग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई समृद्ध बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइन भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ। किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो, किनकि यो इलेक्सनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। हाम्रो मान्यता पनि यही हो। तर यही इलेक्सनले नेपाली काङ्ग्रेस पार्टीलाई पनि म्यान्डेट दिएको छ। सङ्घीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। प्रतिपक्षको पनि आफ्नै जिम्मेवारी छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन। नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन। कानुनले शासन, मसँग कानुनले अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण हो। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। मलाई मन लाग्यो म कानुन बनाइदिन्छु, मन लागेन म कानुन बनाउँदिनँ, मलाई मन लाग्यो गर्छु। भाद्र 24 गते त्यत्रो वितण्डा मचियो। भाद्र 24 गते वितण्डाको बारेमा म एउटा छुट्टै न्यायिक आयोग बनाएर म तुरुन्त आयोग बनाउँछु सरकारले भन्यो। अलि मन लागेन बनाउँदिनँ भने। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। त्यो कसैको सनकले खोसिन्छ यो, त्यो कसैको लहरले खोसिन्छ यो। मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो। त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले मारिएको छ। त्यसैले यो ठाउँमा करेक्सन यहाँबाट सुरु हुनुपर्छ। तपाईँ काङ्ग्रेस सभापति हुनुभएको छ, सम्हाल्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस् भन्नुपर्ने ठाउँमा च्याप्प गाला समातेको छ, बर्बाद हो, सकियो, चुनाव हार्यो। मैले त्यो साथीहरूलाई भन्छु, भाइ चिन्ता होइन, हामीले गर्ने भनेको चिन्तन हो। चिन्ता र चिन्तन दुईटा फरक कुरा हो। चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले आफैभित्र पनि आफू मलाई आफै मैले आफूलाई आफूलाई पनि सोध्नुपर्ने छ, कहाँनिर कमजोरी भयो। कमजोरी मेरो पनि छ, किन म पनि जिम्मेवारीमा थिएँ, लामो समयदेखि छु, कहाँ भयो होला? एज अ पार्टी पनि हामीले सोच्नुपर्ने छ। म ट्रेड युनियन आन्दोलनलाई पनि त्यही कुरा भन्न चाहन्छु।
सभापति थापाले श्रमिकहरूलाई एकताबद्ध हुन पाउने अधिकार संविधानले नै दिएको भन्दै कसैले चाहेर श्रमिकको अधिकार खोस्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले पराजय भोगेकोमा चिन्ता नभई कमी कमजोरी खोज्ने तर्फ लाग्नुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले वर्तमान सरकारले नागरिकको अधिकार खोज्न लागेको आरोप लगाउनु भएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ र एकीकृत ट्रेड युनियन महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सह संयोजक नेपालले गणतन्त्रमा सबै नागरिकको अधिकार सुनिश्चित हुनुपर्नेमा वर्तमान सरकारले नागरिकको अधिकार खोज्न लागेको आरोप लगाउनु भएको हो।
विद्यार्थी र मजदुरहरूको अधिकार नै सरकारले खोस्न लागेको भन्दै उहाँले संगठित हुन पाउने संवैधानिक अधिकार कसैले खोस्न नपाउने उल्लेख गर्नुभयो। उहाँले देशलाई अघि बढाउन कुनै समस्या भए आफूहरू पनि सँगै बसेर समाधान खोज्ने धारणा राख्नुभयो। त्यस्तै सहसंयोजक नेपालले वास्तविक सुकुम्बासीको पहिचानै नगरी दमन गर्ने कामलाई जायज भन्न नसकिने स्पष्ट पार्नुभयो। वर्तमान सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेकाले सरकारको प्रारम्भिक लक्षण राम्रो नदेखिएको उहाँको भनाइ छ।
अब बहुदल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, हाम्रो अधिकार सुरक्षित छ भनेर हामी ठानिरहेको बेलामा यो सरकारले फेरि जनताको अधिकार खोज्न थालेको छ। यो विडम्बना हो। आजभन्दा 142 वर्ष पहिले अमेरिका जस्तो पुँजीवादी देशमा घुँडा नटेक्ने मजदुरहरू के नेपालमा घुँडा टेक्छन्? यो सरकारको सामुमा टेक्दैनन्। विद्यार्थीहरूले त्यतिकै समर्पण गर्छन्। सङ्गठनको अधिकार यो संविधानले दिएको छ। सङ्गठित हुन पाउने अधिकार नेपालको संविधानले प्रदान गरेको छ। त्यसो हुनाले के समस्या आइलाग्यो? आउनुहोस्, बसेर छलफल गर्नुहोस्। समस्या परेको छ भने देशको हित र विकासको निम्ति कुनै कदम चाल्नु पर्नेछ भने त्यसको निम्ति तपाईँले अध्यादेश जारी गरेर हुँदैन, त्यतिकै कदम चालेर हुँदैन। देश बनाउने तपाईँको चाहना छ भने देश हामी सबैको साझा हो। यो देशमा रहेका सबै गरिबी, अभाव, बेरोजगारीलाई अन्त्य गर्नुपर्ने हामी सबैको चाहना पनि हो। अवश्य पनि हामी नेपालीहरू देखिरहेका छौँ, नेपालमा रोजगारी नपाएर विदेशमा जानेहरूको लाइन लागेको छ। त्यसै गरी मरेकाहरूको लास नेपालमा फर्किने गरेको छ। योभन्दा बढी दुःखद कुरा के हुन सक्दछ? बस्ने घर नभइसकेपछि मानिसहरू विभिन्न ठाउँमा बसिरहेका छन्। ती सुकुम्बासीहरूको समस्यालाई समाधान गर्ने कसरी? वास्तविक सुकुम्बासी को हुन् र नक्कली सुकुम्बासी को हुन्, त्यसलाई छुट्याउने काम गर्दै नगरिकन, तथ्याङ्कहरू लिँदै नलिकन, वैकल्पिक व्यवस्था गर्दै नगरिकन दमन गर्ने कामलाई जायज भन्न सकिन्छ? त्यसो हुनाले यो सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ, मजदुर विरोधी काम गरिरहेको छ, ट्रेड युनियन अधिकार विरोधी काम गरिरहेको छ, जनताको बास बस्ने अधिकारलाई खोज्ने काम गरिरहेको छ, रोजगारीको अधिकार जनताको अधिकार हो त्योलाई पनि व्यवस्था गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैनौँ, तर हामी तपाईँलाई समय दिन चाहन्छौँ, मौका दिन चाहन्छौँ। जनविरोधी काम नगर्नुहोस्, जनतालाई पीडा र यातना दिने काम नगर्नुहोस्। अहिले त्यसको अगुवाई गर्ने काम मजदुरहरूले गर्नुपर्छ, किनभने सर्वहारा वर्ग नै सबै अरू वर्गका अगुवा दस्ता हुन्। यसर्थ तपाईँ मजदुर साथीहरूले समाजका यी सबै समस्याहरूलाई पनि ध्यानमा राख्नुपर्ने आवश्यकता छ। आफ्नो वर्गका समस्याहरू छन्, सङ्गठित मजदुर क्षेत्रको समस्या छ, असङ्गठित मजदुर क्षेत्रको समस्या छ, त्यसै गरी ज्यालादारी मजदुरहरूको समस्या छ। यी सबै समस्याहरूलाई कसरी सम्बोधन गर्ने? ज्यालाको रकम जीवन धान्नका लागि पुग्दैन।
उहाँले जनतालाई पीडा र यातना दिने गरी जनविरोधी काम नगर्न समेत सरकारलाई सुझाव दिनुभयो। नेपालले मजदुरको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न पनि आग्रह गर्नुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानिपामा पार्टीको ग्रीन टेबलको पहिलो श्रृङ्खलामा बोल्दै सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नागरिकको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको हो। उहाँले भन्सारमा कडाई गर्दा स्थानीय नागरिकमाथि सुरक्षाकर्मीबाट हुने व्यवहारले आत्मसम्मानमाथि चोट पुगेको देखिएको धारणा राख्नुभयो। भन्सारमा कडाई गर्दा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने उहाँको भनाइ छ। सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव समेत दिनुभयो। सीमामा हुने गरेको अव्यवहारिक कुराहरूलाई सधैँका लागि बन्द गर्नुपर्ने भए पनि कंग्रेस सरकारमा नै भएकै बेलामा 100 रुपियाँ भन्दा बढीका सामानमा कर लगाउने काममा जोड दिँदा आफूहरूकै दबावमा सरकारपछि हट्नु परेको उहाँले बताउनुभयो।
यो राम्रो होस् त्यो राम्रो होस्, यो राम्रो होला त्यो राम्रो होला भन्ने आफ्नो ठाउँमा छ, तर राम्रो हुन नसक्दै गर्दा पनि कम्तीमा जे भइरहेको थियो त्यो कुरा त किन भत्काइदिएको होला, किन भत्काउनु परेको होला, कम्तीमा जे चलिरहेको थियो चल्न दिइरहेको हुन्थ्यो भन्ने कुरा त्यहाँ मजाले सुन्न सकिन्छ। त्यसैले हाम्रो तर्फबाट हामीले सरकारलाई भनिरहेका छौँ कि यो नचाहिने कुराहरूमा यसलाई हात हाल्ने काम नगर्नुहोस्। अघि नै कुरा उठ्यो, केही गल्ती कमजोरी हामीबाट भएकै हो कि यो खालको अव्यवहारिक कुराहरूलाई हामीले त्यसलाई सधैँको लागि बन्द गर्नु पर्थ्यो। योभन्दा पहिला पनि एक दुई पटक नेपाली कङ्ग्रेसै सरकारमा भएको बेलामा, संयुक्त सरकारको बेलामा यो अर्थ मन्त्रालयमा कहिले कहिले छलफल हुँदै गर्दा राजस्वको लक्ष्यहरू पुरा भएन भने यसो कागजमा मिलाउँदै गर्दा ल 100 रुपियाँ जस्तो अहिले एमआरपीको कुरा आएर अप्ठ्यारो भए जस्तै हो, यो 100 रुपियाँ भनेर भनिदिइसके पछाडि यसबाट यति बढ्छ भनेर क्यालकुलेटरमा हिसाब गरियो। तर त्यो बेलामा ख्याल गर्नुपर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको सरकारले गर्यो भनेर म पनि थिएँ एमपी, हामी चुप बसेनौँ। हामी नै हो त्यो बेलामा सबभन्दा बढी पार्लियामेन्टमा यसको विरुद्धमा आवाज उठाउने। अव्यवहारिक छ यसलाई तुरुन्तै फिर्ता गर भनेर र गभर्मेन्टले पनि गल्ती गर्यो, कमजोरी गर्यो, त्यसलाई तुरुन्त सुन्यो, स्वीकार गरेर ब्याक भयो। डेमोक्रेसीमा यस्तै हुन्छ, कहिलेकाहीँ निर्णयहरू गलत भयो भने त्यहाँभित्रका पिपुलका रिप्रेजेन्टेटिभहरूले कुरा उठाउँछन्, सञ्चार माध्यममा कुरा हुन्छ, तर सुन्नको लागि तयार हुनु पर्यो। अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन, सरकारले भन्ने क्वेसन हो। हामीले यतिखेर सुनोस् भन्ने कुरा हो। यो हामी सिमानाको छेउमा बसेका छौँ, सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ, तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको, तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भएको थियो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै अघि भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्ट अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ, तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टमा निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आत्मसम्मानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर, जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइरहेको छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरतामा उठाइरहेको छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ, मसँग हातमा कानुन छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ।
सभापति थापाले अहिले जनताले उठाएका प्रश्न र गुनासालाई सुन्न सरकार तयार हुनुपर्नेमा जोड दिनुभयो। सिमानाको छेउमा बस्ने नागरिकलाई अपराधी जस्तो गरी काम गर्नु उचित नहुने उहाँको भनाइ छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ।
बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायतका जंगली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीचमा साकेला नाच पनि नाचिन्छ। यसै अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्रिआएर जाडो छल्न बेसी झरेका मानिस यस दिनदेखि उँभो लाग्ने परम्परा रहेको किराँत राई समुदायले जनाएको छ। यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाउँछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व पनि हो। कञ्चनपुरमा प्रथम सुदूरपश्चिम प्रदेश स्तरीय बारसिंगा ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा बी लेभलका 48 तथा भेटरानतर्फ 32 टोलीको सहभागिता रहेको छ। खेलकुदको माध्यमबाट बारसिंगाको प्रमुख वासस्थान रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रवर्धन गर्न प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा बी लेभलतर्फ पहिलो हुनेले 44,444, दोस्रो हुनेले 22,222 र तेस्रो हुनेले 11,111 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै भेटरानतर्फ पहिलो हुनेलाई 15,555, दोस्रो हुनेलाई 7,555 र तेस्रो हुनेलाई 5,555 नगद सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। नेपाली टोलीका प्रभावशाली leg spinner Sandeep Lamichhane ICC cricket विश्वकप लिग 2 प्रतियोगितामा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएका छन्। सन्दीप लिग 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बलर बनेका छन्। यसअघि पनि लिग 2 प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको सूचीमा उनी पहिलो स्थानमा नै रहेका थिए। उनले शुक्रबार कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान त्रिवीमा संयुक्त अरब इमिरेट्स युए विरुद्धको खेलमा यस्तो उपलब्धि हासिल गरेका हुन्। सन्दीपले युएका ओपनर ब्याट्सम्यान आर्यन शर्मालाई आफ्नो 100 विकेटमा आउट गरे। घरेलु मैदानमा जारी लिग 2 श्रृङ्खलामा यसअघि सन्दीपले ओमान विरुद्ध 2 र युए विरुद्ध पनि 2 विकेट लिएका थिए। लिग 2 प्रतियोगितामा अमेरिकाका सौरभ नेत्रवालकरले 93 विकेट लिएका छन्। सन्दीपले सन् 2018 को अगस्त 1 तारिकमा नेदरल्यान्ड्स विरुद्ध खेल्दै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। त्यसयता सन्दीपले 69 एक दिवसीय अन्तर्राष्ट्रियको 67औं पालीमा कुल 140 विकेट लिइसकेका छन्। आरएस पोखरा फुटबल क्लबको आयोजनामा पोखरामा शुक्रबारदेखि महिला गोल्ड कप सुरु भएको छ। शुक्रबार पोखरा रङ्गशालामा भएको प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। आयोजक आरएस पोखरा फुटबल क्लबलाई 8-0 गोल अन्तरले पराजित गर्दै पुलिस क्लबले विजयी सुरुवात गरेको हो। शनिबार हुने खेलमा आर्मी र सङ्कटा क्लबका काठमाडौँका बीचमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। पोखरामा महिला फुटबलको विकास गर्ने लक्ष्यका साथ पहिलो पटक महिलाको ठूलो प्रतियोगिता आयोजना गरिएको पनि आयोजक आरएस पोखरा फुटबल क्लबले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।